Mantramukta.
नयाँ नयाँ भिडियोको लागि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। नमस्कार, तपाईहरुलाई मन्त्रमुग्ध नेपालमा स्वागत छ। आज हामी भिडियो खिच्ने क्रममा बौद्धनाथ स्तूपमा आइपुगेका छौँ र हामीले देख्यौँ त्यहाँनिर परेवाहरूलाई दाना दिइरहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू देख्यौँ। मन साह्रै आनन्द लाग्यो अनि खुसी लाग्यो। साह्रै यी रमाइला दृश्यहरू हेर्ने क्रममा मेरो मन पनि भुरुङ्ग भयो। साँच्चै नै कति रमाइलो यी दृश्य। त्यहाँका चराचुरुङ्गी, परेवा, मलेवा देखेर मनै आनन्द लाग्यो, खुसी लाग्यो। शान्त बौद्ध क्षेत्र जहाँ यस मलेवाहरूलाई, परेवाहरूलाई दाना दिने, खाना दिने, जस्तै मकै, धान, गहुँ दिने गर्दछन्। यस्तो रमाइलो दृश्य कमै देख्ने अवसर हुन्छ। हेर्नुहोस् त कति रमाइला छन् यी दृश्यहरू। हामीले त खान्छौँ, हामी त बोल्छौँ, तर यी बोल्न नसक्ने परेवा, मलेवा, चराहरूलाई कसले दिन्छ त? यो त साह्रै धर्मको काम हो भन्ने जस्तो लाग्यो। अनि मनैदेखि यो भिडियो मलाई खिच्न मन लाग्यो। साँच्चै नै हो, सबैभन्दा ठुलो धर्म नै अरूलाई सहयोग गर्नु, खान नपाउनेलाई खान दिनु, लाउन नपाउनेलाई लाउन दिनु। पहिला सुरु घाँस बाँस कपास भन्ने एउटा उखान छ नि, हो त्यही उखानको मलाई याद आयो। हुन पनि हो, हामी त खान पाएको छौँ, हामी लाउन पाएको छौँ, हामी बस्न पाएका छौँ, तर यी परेवाहरू, यी चराहरू कहाँ बस्छन् होला, कहाँदेखि आए होलान्, कति भोक लाग्दा हो बिचराहरूलाई। अनि जब मैले यो दृश्य देखेँ, जब मैले यो दृश्य कैद गर्न पाएँ, तब मेरो मन आनन्द लाग्यो, हृदयदेखि नै खुसी लागेर। साँच्चै नै गौतम बुद्धले भन्नुभएको कुराहरू, गौतम बुद्धका मार्गमा चल्न पाउँदा साह्रै नै रमाइलो लाग्यो। सेवा नै धर्म हो। यस विषयलाई लिएर मैले पनि त्यही कुरा सम्झेँ, त्यही कुरा मेरो मनमा आयो। साँच्चै नै सेवा नै धर्म हो। हुन त यस्ता कार्य गर्नको लागि कैयौँ जिल्लाबाट, कैयौँ देश विदेशबाट कति दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ, सेवा गर्नुहुन्छ, धर्म गर्नुहुन्छ। हुन पनि हो, सबैभन्दा ठुलो धर्म यही हो। खान नपाउनेलाई खान दिनु, लाउन नपाउनेलाई लाउन दिनु, बस्न नपाउनेलाई बास दिनु। यही नै हो सबैभन्दा ठुलो धर्म, यही नै हो सनातन धर्म। भगवान गौतम बुद्धले हिजोको दिनमा जे सिकाउनु भयो, जे पढाउनु भयो, जे पाठ पढाउनु भयो, जे पाठ सिकाउनु भयो, हो हामी त्यसैलाई नै पछ्याउँदै औँलाउँदै त्यही बाटोमा, त्यही मार्गमा हिँड्नुपर्छ। हामी त्यही बाटोको मार्गदर्शी हुनुपर्छ। आहा, कति रमाइलो, कति आनन्द। योभन्दा राम्रो दृश्य, योभन्दा आनन्दको क्षण, यो जस्तो आनन्दको ठाउँ सायदै विश्वमा कमै पाइएला। धन्न आज बिहानको समयमा म बौद्ध क्षेत्रमा पुगेको थिएँ, यो दृश्य कैद गर्न पाएँ। यही नै मेरो लागि सबैभन्दा ठुलो कर्म भयो।
यस दृश्यमा मैले जसरी कैद गरेँ, हाम्रो एकजना दाजु पनि आनन्द मान्दै भन्नु हुँदै थियो।
यी परेवा पशुपन्छीहरूको पनि आत्मा हुन्छ, यिनीहरूलाई पनि भोक लाग्छ, कति हामी मात्र खाने, यसो पशुपन्छी जनावरहरू होइन, उनीहरूलाई पनि यसो बेला बखतमा आत्मा भर्ने काम गरौँ, पेट भर्ने काम गरौँ। कमसेकम उनीहरूको आत्माले हामीहरूलाई यसो आशीर्वाद पनि दिनुहुन्छ। हेर्नु त कति मजाले खुसी भएर उडिरहेका छन् यी परेवाहरू। मैले पनि खुवाएँ, अलिअलि गर्व पनि लाग्दो रहेछ, आनन्द लाग्दो रहेछ, खुसी लाग्दो रहेछ, कति रमाएका छन्।
साँच्चै नै हो, हाम्रा यस दाजुले भन्नुभएको जस्तै सेवा गरौँ, सेवा नै धर्म हो। सेवाभन्दा ठुलो कुनै धर्म छैन। आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।